जलवायु परिवर्तन र यसका असर निबन्ध। जलवायु परिवर्तन विश्वव्यापी समस्याको रूपमा उजागर भइसकेको विषय हो। पृथ्वीको मौसममा आएको फेरबदल र त्यसले मानव जीवनमा पारेको नकारात्मक असरको चर्चा परिचर्चा आवश्यक भइसकेको छ। त्यही चर्चाका लागि उल्लेखित मुद्दालाई व्यापक मानिसहरूको बीचमा, सरकारको बीचमा र विश्वव्यापी रूपमा छलफल चलाउन थालिएको छ। जलवायु परिवर्तनका नकारात्मक असर सम्बन्धी विषय सबैजसो सचेत मानिसको चासोको विषय बन्नु यसको समाधानको दिशामा पहिलो पाइला हो। मूलतः शक्ति राष्ट्रहरूले आधुनिक विज्ञानको प्रयोग गरी प्राकृतिक स्रोत साधनको अधिकतम दोहन गरिराखेको मानव जातिको सुख र सन्तुष्टिका लागि जलवायुको प्राकृतिक अवस्थामाथि अनावश्यक हस्तक्षेप बढाउँदै लगेकाले वातावरणीय समस्या देखिएको हो। मानव जाति लगायत सम्पूर्ण प्राणीको वासस्थान, खाद्य आपूर्तिको आधार, सुखको आधार, समग्रमा जीवनको अन्तिम आधार पृथ्वी ग्रह हो। पृथ्वीको वातावरणीय अनुकूलता र सूर्यबाट प्राप्त हुने ऊर्जाबाट सबै प्राणी र वनस्पतिको जीवन चलेको छ। यो एउटा उपयुक्त, अनुकूल, उचित र सुहाउँदो वातावरणमा सम्भव भएको हो। वातावरणीय सन्तुलन वा फेरबदल हुँदा विगतमा लामो समय पृथ्वीमा राज गरेका प्राणीहरू लोप भएर गएको इतिहास छ। अहिलेका प्राणीहरू पनि प्राकृतिक अनुकूलनको सिद्धान्त अनुरूप बाँचिरहेका छन्। भोलिका दिन जलवायुमा परिवर्तन आउँदा यी प्राणी वा वनस्पतिको प्राकृतिक खाद्य स्रोत गुम्ने, तापक्रम फेरबदल भई जिउन गाह्रो हुने अवस्था आउँछ। अहिले पृथ्वी बिस्तारै तातिरहेको छ। यसको लागि प्राकृतिक कारण नभएर मानव सिर्जित कारणहरू जिम्मेवार छन्। आधुनिक मानवका आवश्यकता पूरा गर्न औद्योगिक विकासमा तीव्रता आएसँगै उद्योगबाट कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड जस्ता पृथ्वी तताउने ग्यासहरूको उत्सर्जन बढेको छ। यसरी उत्सर्जन भइराखेको ग्यासले ओजोन तहलाई पातल्याउँदै पृथ्वीलाई हरित गृह प्रभावमा पार्दै लगेको छ। यसै कारणले तापक्रममा निरन्तर वृद्धि भइराखेको छ। परिणामस्वरूप चिसो मौसममा हुने बालीनाली र वनस्पति लोप हुने, हिउँ पग्लिएर जलाधार क्षेत्र मासिने, नदी प्रणाली ध्वस्त भई नदी प्रणालीमा निर्भर मानिसहरूलाई असर पुग्ने, समुद्रको सतहमा वृद्धि भई तटीय क्षेत्रमा बसोबास गरिरहेका मानिसहरू विस्थापित हुन पुग्छन्। जलवायु परिवर्तनले पृथ्वीको समग्र वातावरणमा असन्तुलन पैदा हुन पुग्छ। यसले वर्तमानमा त्यति धेरै प्रभाव नदेखिए पनि कालान्तरमा गम्भीर समस्या उत्पन्न हुन पुगी मानव जातिको अस्तित्व नै सकिने सम्भावना टड्कारो रहेको छ। जलवायु परिवर्तनको मुख्य कारण भनेको पृथ्वी तताउने र ओजोन तह नष्ट पार्ने हानिकारक ग्यासहरू हुन्। यी ग्यासको उत्पादन औद्योगिक क्षेत्रबाट सवारी साधन, एयर कन्डिसन जस्ता कुराबाट हुन्छन्। मूलतः विकसित शक्ति सम्पन्न राष्ट्रहरू, विकासोन्मुख औद्योगिक राष्ट्रहरू यसको लागि जिम्मेवार छन्। अमेरिका र चीन जस्ता मुलुकहरूले सबैभन्दा बढी हानिकारक ग्यास उत्पादन गर्छन्। जलवायु परिवर्तनलाई नकारात्मक दिशामा जान नदिन अमेरिका, चीन, जापान जस्ता औद्योगिक देशहरूले सकारात्मक सोचका साथ नीतिहरू बनाउनु र सोअनुरूप कार्यान्वयन गर्नुपर्छ। सम्पूर्ण मानव जातिले आफ्नो ठाउँबाट असल प्रयत्न गर्ने हो भने पृथ्वीलाई भविष्यसम्मको लागि स्वर्ग बनाउन सकिने कुरामा दुई मत छैन।